एभ्रिवान, नमस्ते, सेवा, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाको साथमा आज फेरि नयाँ भ्लग लिएर आइसकेँ साथीहरू। साथीहरू, आज चाहिँ हामी छोरालाई सुई हान्ने दिन छ हौ, भ्याक्सिनेसन हो आज उसको दिन आज। त्यही भएर चाहिँ बुढाले हामीलाई चाहिँ हस्पिटल पुऱ्याउँदै हुनुहुन्छ। अन्त घरबाट निस्केको चाहिँ भिडियो गर्नै पाइनँ हौ। यहाँ बाबु एकदमै चकचके छ नि त, अन्त उसको पापासँग जाँदै गर न भनेको रुन थाल्यो, त्यही भएर चाहिँ भिडियो बनाउनु पाइनँ। अन्त हाम्रो घरबाट चाहिँ धेरै टाढा छैन कि हस्पिटल, हिँड्दै गए पनि 10-15 मिनटमा त पुगिन्छ, तर पनि उहाँ ड्युटी जाँदै हुनुहुन्थ्यो नि त, त्यही भएर हामीलाई पनि हस्पिटल छोडिदिनु न भनेर चाहिँ छोडी मागेको। अन्त हामी चाहिँ अब हस्पिटल चाहिँ पुग्न आँट्यौँ, धेरै टाढै छैन, नजिकै भएको भएर चाहिँ सजिलो छ। अहिले भरे आउँदाखेरि चाहिँ हामी टोटोमा आउने हो कि फेरि है त साथीहरू, हेर्दै गर्नु। साथीहरू, म चाहिँ हस्पिटलबाट पनि आइसकेँ हो। हाम्रो चाहिँ हस्पिटलमा त सबै कुरा देखाउन अलिक मिल्दैन नि त, त्यही भएर नदेखाएको है। अन्त यो चिकन अचार बनाउन आँटेको कि, यो चाहिँ अस्तिदेखि बनाइमाग्नु भएको थियो नि त मेरो हस्बेन्डले। अन्त बनाउनलाई मैले हिजै बेलुका मासु काटेर पनि फ्रिजमा राखेको थिएँ, बेसार र नुन हालेर। अन्त अहिले चाहिँ बनाउन रेडी गरेको, यहाँ चाहिँ बनाउँदैछु। अन्त साथीहरू, यहाँ चाहिँ अदरक र लसुन मैले चाहिँ थोरै लिएँ। अन्त यसलाई चाहिँ बेसी किन मसिनो बनाउने होइन कि, दरदरै बनाउनुपर्छ यत्तिको। अन्त यो अदरक र लसुन चाहिँ मैले मिक्सरमा होइन है, जस्तो कुट्नेमा कुटेको। यो चाहिँ यहाँ एकचोटि निकालिसकेँ, अन्त फेरि हालेको छु अर्कोचोटि। अन्त धेरै डढ्ने गरी पनि बनाउनु हुँदैन, ठिक्कको बनाउनु। साथीहरू, मैले चिकन फ्राई गरिसकेँ। अन्त अघिकै त्यो चिकन फ्राई गरेको तेलमा चाहिँ थोरै अदरक र लसुन अघि कुटेको हालिदिने। अन्त यसलाई चाहिँ गोल्डन ब्राउन हुने गरी चाहिँ फ्राई गर्नुपर्छ है। अन्त नत्र फेरि अचार चाहिँ चाँडै बिग्रिन्छ होला सायद, जहाँसम्म लाग्छ मलाई। त्यही भएर मैले चाहिँ पानी पुरै सुकाउँछु कि। अन्त तेल चाहिँ अलिक कम्ती भयो जस्तो छ, धेरै तेल हाल्यो भने पनि मेरो हस्बेन्डलाई चाहिँ मन पर्दैन नि त, त्यही भएर चाहिँ म चाहिँ एकदम ड्राई बनाउँछु कि। तेल निकालेँ मैले चाहिँ यहाँ। अनि यो चाहिँ मैले स्पेसली अचारको लागि चाहिँ मैले आफै घरमा बनाएको पेस्ट छ, त्यो हाल्छु। यो चाहिँ त्यो पेस्ट हो, यो चाहिँ गोल्डन ब्राउन भइसक्यो नि त, त्यही भएर यो मैले हालेँ। होइन, अचारकै लागि बनाएको हो। मेरो हस्बेन्डलाई चाहिँ एकदम मनपर्छ है यो चिकनको अचार, त्यही भएर चाहिँ प्रायः मैले मसला चाहिँ एकचोटि नै बनाएर राख्छु कि, एकैचोटि बार बार बनाउँदिनँ है त साथीहरू। यो मसला चाहिँ पाकेर रेडी भयो। अब चाहिँ मैले यसमा चिकन हालिदिने। अन्त एकैचोटि हाल्न मिलेन कि, त्यही भएर अलिअलि गर्दै हाल्दैछु है साथीहरू। अप्ठ्यारो भयो, आफै भिडियो बनाएको नि त, अन्त छोरीलाई बनाइमागेको, छोरी त कता भाग्यो भाग्यो, त्यही भएर मैले आफै हाल्दैछु कि, त्यही भएर एकदम अप्ठ्यारो भयो। हाल्दैछु। अन्त यो मसला पाकिसक्यो, अन्त हालिसकेँ मैले चाहिँ हालेँ। अन्त भुइँमा पनि खस्यो, हेर्नुहोस् है साथीहरू। आफै भिडियो बनाउने आफै गर्दा चाहिँ यस्तो हुन्छ है। अन्त साथीहरू, अचार चाहिँ मेरो फाइनल भयो है। म चाहिँ धेरै ओइल हाल्दिनँ, मसला पनि ठिकै नै हालेको छु, तर यो यहाँ चाहिँ एकदम ज्यादा देखिए जस्तो छ, त्यस्तो धेरै पनि होइन है त साथीहरू। अन्त हजुरहरूले पनि मैले जस्तै बनाएर खानु होला है त। साथीहरू, आज चाहिँ हाम्रो यहाँ पार्टी छ हो। अन्त हामी चाहिँ आइसक्यौँ यहाँ। यहाँ मेरो छोरीहरू खेल्दैछ। अन्त अहिले भर्खर आइपुग्यो कि, आउँदा आउँदै भिडियो बनाएको। यहाँ चाहिँ बस्ने ठाउँ बनाउनु भएको छ। यहाँ बहिनी दिदीहरू बहिनीहरू हुनुहुन्छ हो। साथीहरू, हजुरलाई चाहिँ कस्तो लाग्छ? हामीलाई त कति धेरै खुसी लाग्छ पार्टी हुँदाखेरि त, सबैजना भेट हुन्छ नि त। अन्त सबैजना मिलेर आफै बनाउने पनि हो होइन, साह्रै रमाइलो लाग्छ हौ। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्ट गर्नुहोस् न हौ साथीहरू। अन्त आज चाहिँ मेरो छोरालाई भ्याक्सिन हानेको भएर अलिक झगडा गरिरहेको छ। अन्त ज्वरो नै चाहिँ आइसकेको छैन, तर आउला जस्तो चाहिँ भइरहेको छ है साथीहरू। साथीहरू, पार्टी सुरु भएर पनि हामी चाहिँ यहाँ खान लागेको है। हाम्रो चाहिँ यहाँ यस्तो छ, हेर्नुहोस् है, सबै कुरा छ। सेलरोटी त गोर्खालीहरूको स्पेसलै हो होइन। अन्त गोर्खा अचार, माछा, चिकन, पापड सबै छ साथीहरू। हेर्नुहोस् है, सबैजना बसेर चाहिँ इन्जोय गरिरहेको छौँ।
साथीहरू, यहाँ चाहिँ नानी हो, नमस्ते गर्दैछ। अन्त यहाँभित्र चाहिँ आज जसको दाइकोमा पार्टी छ नि, उहाँ चाहिँ सानो बाबुको न्वारानको पार्टी हो कि। अन्त उहाँ दिदीहरूलाई मैले नमस्ते गरेँ हो। अन्त यहाँ दिदी, हाम्रो सिनियर दिदी हुनुहुन्छ। अन्त यहाँ नानी बाबु जन्मेको, अन्त उस्तै न्वारानको पार्टी। साथीहरू, हामीले चाहिँ हेरेर पनि दिदीसँग अब तल झर्न लागेको के। अन्त माथि फेरि धेरै मान्छे बस्न पनि हुँदैन, भर्खर अहिले 11 दिनको त भयो हो, फेरि इन्फेक्सन हुने चान्स हुन्छ नि त, त्यही भएर हामी चाहिँ झरिहाल्यौँ तल है त साथीहरू। अन्त म हजुरहरूलाई सबै देखाउने छु ल। सबै एकछिनमा नाच्छ गाउँछ, सबै रमाइलो हुन्छ यहाँ। अब हेर्नुहोस् है, अरूभन्दा पनि यहाँ सबैजना भेट हुन्छ कि, सबैजना मतलब सबै फ्यामिली नै हुन्छौँ यहाँ हामी जति छौँ, प्रायः सबै नै हुन्छौँ। यहाँ चाहिँ बसेर खान लागेका छन्, केटाकेटी खेल्दैछ हो, त्यही छ, त्यही है साथीहरू। साथीहरू, अब चाहिँ यहाँ खाना खाने बेला भयो है। अन्त कति बेर भइसक्यो हामी त आएको, अन्त अब खाना खाने, अन्त 10 पनि बज्न आँट्यो, अब चाहिँ हामी घर जाने। साथीहरू, यहाँ चाहिँ केटाकेटी खेल्दैछ, यहाँ बाबुले हेलो भन्दैछ। यहाँ चाहिँ मेरो छोरी चकचक गरेको गरेको छ, हेलो भनेर गयो भागो हो। अन्त साथीहरू, यस्तै हुन्छ है हाम्रो पार्टी, भेला हुने, रमाइलो गर्ने। अब एकछिनमा नाच्नुहुन्छ होला। अब चाहिँ साथीहरू, म चाहिँ घर जान लागेको, यहाँ बसेर खाँदै हुनुहुन्छ सबैजना। बाबु रुन थाल्यो साथीहरू, उसलाई ज्वरो आउला जस्तो भयो कि, जिउ तातिरहेको छ नि त। अन्त यहीँ बिचरा एकछिन हाँस्छ, एकछिन खेल्छ, फेरि रुन्छ। यहाँ उसको दिदीलाई हेर न भनेको के साथीहरू। साथीहरू, यहाँ चाहिँ केटाकेटी नाच्न लागे। यहाँ बहिनीले चाहिँ जाउँ न हौ घर भन्दै बिचरा बहिनीहरूसँगै जाने हो नि त हामी। अन्त मेरो छोरीहरू केटाकेटीहरू नाच्दैछ, हेर्नुहोस् है यहाँ बिचराहरू डान्स गर्दैछ। गीत चाहिँ के हो हजुरले यसो अट्कल गर्नुहोस् है, मिल्छ मिल्दैन। बिचराहरू रमाइलो गरिरहेको छ, नाच्छ कति धेरै। मेरो छोरी चाहिँ फेरि नाच्न आउँदैन नि, नाच्दैन नि उसले त। पुपु नाच्दैछ, अन्त उसको सँगसँगै अरू नानीहरू पनि नाच्दैछ साथीहरू। अब नाचगान सुरु भयो। मेरो चाहिँ घर जाने बेला भयो क्या साथीहरू। बाबु रोएर बस्नै दिएन। अब चाहिँ म चाहिँ घर जान्छु। अन्त हजुरहरूलाई पनि देखाउने छु ल हाम्रो घरको नजारा, घर जाने बाटोको नजारा एकदमै राम्रो छ। दशहरा आउन लाग्यो, दसैँ आउन लाग्यो, त्यही भएर बाटोभरि एकदमै रमाइलो झिलिमिली छ साथीहरू। हजुरहरूलाई पनि देखाउने छु ल। साथीहरू, हामी चाहिँ पार्टी पनि खत्तम भयो भन्दा पनि अझै टाइम लाग्छ होला, तर मेरो चाहिँ बाबुले गर्दाखेरि हामी चाहिँ घर निस्क्यौँ है।
अहिले होइन।
होइन, मैले यत्तिकै गरेको यता। साथीहरू, हाम्रो घर जाने बाटो है यो चाहिँ, हेर्नुहोस् है बाटोभरि अब चाहिँ दसैँ आएको भएर एकदम रमाइलो हुँदैछ। पुरा लाइट हाल्छन् के यतातिर चाहिँ। ठाडो।
ल भन, कति राम्रो देखिन्छ।
साथीहरू हेर्नु है, यस्तो छ है हाम्रो घर जाने बाटो। अझ अलिक पर पर झनै राम्रो छ भन्नुहुन्छ। अघि आउँदा खासै लाइट थिएन नि त, अहिले फर्किँदाको नजारा यो है। हेर्नुहोस् है साथीहरू, अब यो बाटैभरि गाई गोरु मात्रै भेटिन्छ नि यहाँ त फेरि। हेर्नुहोस् है।
ल अब सिधा गर, भिडियो चाहिँ क्लोज गर।
हेर्नुहोस् है साथीहरू, बिचरा मेरो बुढाले चाहिँ मलाई भिडियो बनाऊ भन्नुहुन्छ कि, कति धेरै मोटिभेट गर्नुहुन्छ नि उहाँले त मलाई। हेर्नु न। गेटसम्म यस्तो बनाएको छ, पहिला यस्तो थियो, थिएन बुढा यो? साथीहरू, अब चाहिँ हामी घर पुग्न लाग्यौँ होइन।
अन्त आजको दिन यसरी नै बित्यो है साथीहरू, हेर्दै गर्नुहोस् ल।
मेरो कस्तो राम्रो।
यही भन्नुभएको हजुरले।
यहाँबाट अर्को भिडियो बनाऊ।
अर्को भिडियो बनाएको अन्धकारको।
ऊ वहाँ तक देख्छ नि त।
लिएर हजुर बनाउनु। श्रेयानीको त हुँदैन रहेछ नि, यसको भिडियोहरू हालिदिनु पऱ्यो भनेको त के सानो ट्यापर त नहुँदो रहेछ नि बुढा नि, भिडियो हाल्नै मिलेन नि। बुढा सिधै हिँडाउनु है, म त यता यता देख्छु त हौ।
मेरो भिडियोमा कोहीले लाइकै गर्छेन।
साथीहरू, अब चाहिँ हामी घर पुग्यौँ। यहाँबाट धेरै टाइम लाग्दैन, त्यस 1 मिनट भनौँ न होइन। अन्त मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? अब राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु नबिर्सिनु होला है त साथीहरू भन्दै अब चाहिँ अर्को नेक्स्ट भ्लगमा फेरि आउनेछु। डेली भ्लग हाल्न सकिरहेको छैन, त्यसको लागि क्षमा चाहन्छु साथीहरू। अन्त अब यति भन्दै अब आजलाई चाहिँ बाई बाई, गुड नाइट साथीहरू, बाई।